एउटा घरलाई मात्रै बन्ने होइन, देशै बनाउनु पर्यो र नेता मात्रै बन्ने होइन, सबै बन्नु पर्यो।
यो होइन, यहाँहरूलाई म के भन्छु भने यो दिदीले जे आक्रोश पोख्नु भयो नि, यो आक्रोश कहिलेदेखिको होला भन्नु त? कति पीडा होला जनताको। यसबाटै बुझिन्छ कि जनताले कति चेन्ज खोजिरहेछन्, कति परिवर्तन खोजिरहेछन्।
हाम्रा छोराछोरी विदेशमा गएर अहिले हामी चाड मनाउँछौँ, तडपिरहेछौँ छोराछोरीको लागि। छोराछोरीसँग बुढोसँग सँगै बसेर चाडबाड मनाउन पाएको छैन, उनीहरू एकतिर खान पाएको छन् कि छैन, हामी एकतिर उ गरेर बसिरहेछौँ। झन् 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 गहिरिँदै गइरहेछ, देश त खोक्रो बनाइसके। खै अहिलेको बोली मात्रै हो कि यो भोट नपाउन्जेलको के थाहा हामीलाई? यो त म त त्यही भन्छु, अब सबै नयाँ बन्दै आउँदै पुरानो हुँदै त्यसो भन्दै भन्दै सब धेरै बिदा भइसके।
भएको मन्त्री पद छोडेर, सरकार छोडेर, सबै छोडेर जेनजीले मलाई चाहिँ नि तपाईँको तिमी चुनावमा जाऊ, जनतामा जाऊ भनेर पठाएर भएको सरकार छोडेर सडकमा अहिले जनतामा छु, यसपछि पनि जनतामै हुन्छु। हामीले केही गर्न सक्छौँ कि? अब फेरि पनि हजुरको भोट त पुरानालाई त जाँदैन, जान्छ त? पक्कै जाँदैन होला है। यत्रो कुरा हजुरले होइन,
सोच्नु पर्यो, अझै अब बाँकी छ एक महिना, त्यति बेलासम्म सोच्नु पर्यो।
पुरानामै जान्छ त अब।
अब भोटै कसैले पनि नहाल्ने कि भन्ने सोच पनि भइरहेछ है।
अघि त्यसो चाहिँ
जेनजीहरू यत्र मरेर यो आमाहरूको आँसु अहिलेसम्म बगिरहेछ, यो भोट हालेर हामीलाई के भयो त, मान्छे मारि त रहेछ नि।
हो। अब अब हजुरले यही भन्नु, म चाहिँ हजुरलाई अर्को एउटा हजुरलाई थाहा छ कि छैन, मलाई जेनजीले मन्त्री बनाएको, अहिले मलाई जेनजीहरूले नै उम्मेदवार बनाएर पठाएको, युवा जेनजीहरूको उम्मेदवार म।
हजुर हजुर भन्नु, हजुर कानुन तलदेखि माथिसम्मलाई एउटै हुनु पर्यो, कानुन अन्धो हुनु भएन।
त्यही गर्ने हो, हजुरले भनेकै कुरा गर्ने हो।
पैसा हुने र पहुँच हुनेलाई मात्रै कानुन नलाग्ने, त्योभन्दा उसलाई त्यो निर्दोषहरूलाई कानुन नहुने भएन।
यो सबै पीडा हजुरको 40 वर्षदेखिको पीडा हो कि अब यसलाई हामी अन्त्य गर्ने
पीडा त कति वर्षको हो, कति वर्ष हाम्रो आमा बुवाहरू पालादेखिको पीडा हो यो, कसैले केही पनि गरेको छैन अहिलेसम्म।
कि
कतिजनाको छोराछोरीले बलिदान पाए त्यो एमाले, कतिजनाको छोराछोरी मार्यो, कतिजनाको त्यो रगतले देश नुहायो, कतिजनाको काख रित्यो, आमाको त्यो जीवनभर कहिले सुक्छ? अब कस्ता कस्ता त्यो स्कुल ड्रेसका त्यो जेनजीहरूले बलिदान दिएका छन्।
अब पुरानालाई बिदा गर्नु पर्यो, अब पुरानोलाई बिदा गर्नु पर्यो। हामी त नयाँ एकचोटि पनि हामीलाई टेस्ट गरेका छैन, एकचोटि कम्तीमा टेस्ट गरेर अब के आशा मारेर तिनै पुरानालाई हाल्नु पर्यो कि नभए अब हामीले देश अर्कालाई सुम्पिनु पर्यो कि हजुरहरूले एकचोटि हामी नयाँलाई तिमीहरूले गर्छौ कि भनेर शङ्का गर्दै शङ्का गर्दै नयाँलाई एकचोटि विश्वास गर्नु पर्यो घन्टीमा
हजुर अहिले नयाँ पुरानो हुँदै गएका अर्को आउँछ, फेरि हामी नयाँ हामीले त गर्छौँ भन्दै पुरानो हुँदै पुरानो हुँदै सबै गएपछि अहिले हजुर नयाँ भएर आउनु भएको छ होइन।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
कि
कतिजनाको छोराछोरीले बलिदान पाए त्यो एमाले, कतिजनाको छोराछोरी मार्यो, कतिजनाको त्यो रगतले देश नुहायो, कतिजनाको काख रित्यो, आमाको त्यो जीवनभर कहिले सुक्छ? अब कस्ता कस्ता त्यो स्कुल ड्रेसका त्यो जेनजीहरूले बलिदान दिएका छन्।
अब पुरानालाई बिदा गर्नु पर्यो, अब पुरानोलाई बिदा गर्नु पर्यो। हामी त नयाँ एकचोटि पनि हामीलाई टेस्ट गरेका छैन, एकचोटि कम्तीमा टेस्ट गरेर अब के आशा मारेर तिनै पुरानालाई हाल्नु पर्यो कि नभए अब हामीले देश अर्कालाई सुम्पिनु पर्यो कि हजुरहरूले एकचोटि हामी नयाँलाई तिमीहरूले गर्छौ कि भनेर शङ्का गर्दै शङ्का गर्दै नयाँलाई एकचोटि विश्वास गर्नु पर्यो घन्टीमा।
हजुर अहिले नयाँ पुरानो हुँदै गएका अर्को आउँछ, फेरि हामी नयाँ हामीले त गर्छौँ भन्दै पुरानो हुँदै पुरानो हुँदै सबै गएपछि अहिले हजुर नयाँ भएर आउनु भएको छ होइन। अब हजुरले पनि हजुर अनि हामी त अब वाक्क वाक्कै भोट हालेर हजुर
त्यो विश्वास कायम गर्ने जिम्मा मेरो भयो, विश्वास कायम गर्ने जिम्मा मेरो भयो, भरोसा कायम गर्ने जिम्मा भयो मेरो भयो। हजुरलाई जे वाक्क यहाँ एउटा भनौँ है, हजुरलाई जनता भएर जे वाक्क लाग्यो नि, मलाई पनि 25 वर्षदेखि पत्रकार हुँदा त्यही कुरा वाक्क लागेर अब कसै न कसैले त जोखिम लिनु पर्यो, कसै न कसैले त काम गर्नु पर्यो, त्यही भएर नै म राजनीतिमा आएको
हजुर हजुर हामीले के त्यही यस्तो हामीले एमाले हाल्यो।
होइन। त्यत्रै हाल्यो नि त हामी 40 वर्षदेखि।
अहिले कतिजनाको छोराछोरीले बलिदान पाए त्यो एमाले, कतिजनाको छोराछोरी मार्यो, कतिजनाको त्यो रगतले देश नुहायो, कतिजनाको काख रित्यो, आमाको त्यो जीवनभर कहिले सुक्छ? अब कस्ता कस्ता त्यो स्कुल ड्रेसका त्यो जेनजीहरूले बलिदान दिएका छन्, अब त्यो कहिले फिर्ता हुन्छन्?
त्यही भएर म हजुरसँग सहमत हुँदै मैले त्यही भएर अब पुरानालाई बिदा गर्नु पर्यो, अब पुरानोलाई बिदा गर्नु पर्यो। हामी त नयाँ एकचोटि पनि हामीलाई टेस्ट गरेका छैन। एकचोटि कम्तीमा टेस्ट गरेर अब के आशा मारेर तिनै पुरानालाई हाल्नु पर्यो कि नभए अब हामीले देश अर्कालाई सुम्पिनु पर्यो कि हजुरहरूले एकचोटि हामी नयाँलाई तिमीहरूले गर्छौ कि भनेर शङ्का गर्दै शङ्का गर्दै नयाँलाई एकचोटि विश्वास गर्नु पर्यो घन्टीमा।
होइन, हजुर अहिले नयाँ हुनुभयो होइन, हजुर नयाँ हुनुभयो, हामीले सबैलाई यस्तै गर्दै हामी नयाँ आएका छौँ, नयाँ गर्छौँ भन्दै पुरानो हुँदै गएका अर्को आउँछ, फेरि हामी नयाँ हामीले त गर्छौँ भन्दै पुरानो हुँदै पुरानो हुँदै सबै गएपछि अहिले हजुर नयाँ भएर आउनु भएको छ होइन।
हजुर हजुर,
अब हजुरले पनि नयाँ आउनु भएको छ होइन।
नयाँ भएर होइन, नयाँ नै हो।
अब त्यो पनि अब गरौँला, अब हालौँला हामीले त्यो अब हजुरले पनि हजुर।
त्यो विश्वास कायम गर्ने जिम्मा मेरो भयो, विश्वास कायम गर्ने जिम्मा मेरो भयो, भरोसा कायम गर्ने जिम्मा भयो मेरो भयो।
अनि हामी त अब वाक्क वाक्कै भोट हालेर
हजुरलाई जे वाक्क यहाँ एउटा भनौँ है, हजुरलाई जनता भएर जे वाक्क लाग्यो नि, मलाई पनि 25 वर्षदेखि पत्रकार हुँदा त्यही कुरा वाक्क लागेर अब कसै न कसैले त जोखिम लिनु पर्यो, कसै न कसैले त काम गर्नु पर्यो, त्यही भएर नै म राजनीतिमा आएको।
हजुर हजुर
हामीले केही गर्न सक्छौँ कि? अब फेरि पनि हजुरको भोट त पुरानालाई त जाँदैन, जान्छ त? पक्कै जाँदैन होला है। यत्रो कुरा हजुरले होइन,
सोच्नु पर्यो अझै, अब बाँकी छ एक महिना, त्यति बेलासम्म सोच्नु पर्यो।
पुरानोमै जान्छ त अब
अब भोटै कसैले पनि नहाल्ने कि भन्ने सोच पनि भइरहेछ है।
अघि त्यसो चाहिँ
जेनजीहरू यत्र मरेर यो आमाहरूको आँसु अहिलेसम्म बगिरहेछ, यो भोट हालेर हामीलाई के भयो त, मान्छे मारि त रहेछ नि।
हो। अब अब हजुरले यही भन्नु, म चाहिँ हजुरलाई अर्को एउटा हजुरलाई थाहा छ कि छैन, मलाई जेनजीले मन्त्री बनाएको, अहिले मलाई जेनजीहरूले नै उम्मेदवार बनाएर पठाएको, युवा जेनजीहरूको उम्मेदवार म।
हजुर हजुर भन्नु हजुर कानुन तलदेखि माथिसम्मलाई एउटै हुनु पर्यो, कानुन अन्धो हुनु भएन।
त्यही गर्ने हो, हजुरले भनेकै कुरा गर्ने हो।
पैसा हुने र पहुँच हुनेलाई मात्रै कानुन नलाग्ने, त्योभन्दा उसलाई त्यो निर्दोषहरूलाई कानुन नहुने भएन।
यो सबै पीडा हजुरको 40 वर्षदेखिको पीडा हो कि अब यसलाई हामी अन्त्य गर्ने।
पीडा त कति वर्षको हो, कति वर्ष हाम्रो आमा बुवाहरू पालादेखिको पीडा हो यो, कसैले केही पनि गरेको छैन अहिलेसम्म।
अहिले घन्टी चिन्हबाट मैले चाहिँ नि उम्मेदवारी दिएको छु, त्यस कारणले एकचोटि नयाँ हेरौँ, हामीले केही गर्न सक्छौँ कि। अब फेरि पनि हजुरको भोट त पुरानालाई त जाँदैन, जान्छ त? पक्कै जाँदैन होला है। यत्रो कुरा हजुरले होइन,
सोच्नु पर्यो अझै, अब बाँकी छ एक महिना, त्यति बेलासम्म सोच्नु पर्यो।
पुरानोमै जान्छ त अब
अब भोटै कसैले पनि नहाल्ने कि भन्ने सोच पनि भइरहेछ है।
अघि त्यसो चाहिँ गर्नु भएन, त्यसो गर्यो भने त गलत मान्छेले जित्छ फेरि। अघि भनेकै पार्टीमा त भोट हाल्नुहुन्न नि।
मलाई यो जेनजीहरू यत्र मरेर यो आमाहरूको आँसु अहिलेसम्म बगिरहेछ, यो भोट हालेर हामीलाई के भयो त, मान्छे मारि त रहेछ नि।
हो अब हजुरले यही भन्नु, म चाहिँ हजुरलाई अर्को एउटा हजुरलाई थाहा छ कि छैन, मलाई जेनजीले मन्त्री बनाएको, अहिले मलाई जेनजीहरूले नै उम्मेदवार बनाएर पठाएको, युवा जेनजीहरूको उम्मेदवार म।
हजुर हजुर भन्नु हजुर हजुर।
त्यस कारणले गर्दा हजुरको भोट पुरानालाई पक्का जाँदैन। कम्तीमा जेनजीको प्रतिनिधिलाई त भोट जान्छ होला नि हजुरको, जान्छ कि जाँदैन?
अब हेरौँ छोराछोरीको मुख हेरेर पनि यसो अब हजुर विचार गरौँला, अब हेरौँला भविष्यमा।
यो पटक घन्टीमा होइन होइन,
अब
हामीले हेर्नुहोस्, हामीले
चासबास कबास सबैलाई चाहियो, कानुन तलदेखि माथिसम्मलाई एउटै हुनु पर्यो, कानुन अन्धो हुनु भएन।
त्यही गर्ने हो, हजुरले भनेकै कुरा गर्ने हो।
पैसा हुने र पहुँच हुनेलाई मात्रै कानुन नलाग्ने, त्योभन्दा उसलाई त्यो निर्दोषहरूलाई कानुन नहुने भएन।
यो सबै पीडा हजुरको 40 वर्षदेखिको पीडा हो कि अब यसलाई हामी अन्त्य गर्ने।
पीडा त कति वर्षको हो, कति वर्ष हाम्रो आमा बुवाहरू पालादेखिको पीडा हो यो, कसैले केही पनि गरेको छैन अहिलेसम्म। एउटा घरलाई मात्रै बन्ने होइन, देशै बनाउनु पर्यो र नेता मात्रै बन्ने होइन, सबै बन्नु पर्यो।
यो होइन, यहाँहरूलाई म के भन्छु भने यो दिदीले जे आक्रोश पोख्नुभयो नि, यो आक्रोश कहिलेदेखिको होला भन्नु त? कति पीडा होला जनताको। यसबाटै बुझिन्छ कि जनताले कति चेन्ज खोजिरहेछन्, कति परिवर्तन खोजिरहेछन्।
हाम्रा छोराछोरी विदेशमा गएर अहिले हामी चाड मनाउँछौँ, तडपिरहेछौँ छोराछोरीको लागि, छोराछोरीसँग बुढोसँग सँगै बसेर चाडबाड मनाउन पाएको छैन, उनीहरू एकतिर खान पाएको छन् कि छैन, हामी एकतिर उ गरेर बसिरहेछौँ। झन् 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 गहिरिँदै गइरहेछ, देश त खोक्रो बनाइसके। खै अहिलेको बोली मात्रै हो कि यो भोट नपाउन्जेलको के थाहा हामीलाई? यो त म त त्यही भन्छु, अब सबै नयाँ बन्दै आउँदै पुरानो हुँदै त्यसो भन्दै भन्दै सब धेरै बिदा भइसके।
भएको मन्त्री पद छोडेर, सरकार छोडेर, सबै छोडेर जेनजीले मलाई चाहिँ नि तपाईँको तिमी चुनावमा जाऊ, जनतामा जाऊ भनेर पठाएर भएको सरकार छोडेर सडकमा अहिले जनतामा छु, यसपछि पनि जनतामै हुन्छु। अब
यहाँ झन् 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 गहिरिँदै गइरहेछ, देश त खोक्रो बनाइसके, खोक्रो, देश खोक्रो भइसक्यो, अब केही छैन यो देशमा।
हस् दिदी, म लागेँ है।
सबै पलायन भएको छन् हाम्रा छोराछोरी विदेशमा गएर। अहिले हामी चाड मनाउँछौँ, तडपिरहेछौँ छोराछोरीको लागि। छोराछोरीसँग बुढोसँग सँगै बसेर चाडबाड मनाउन पाएको छैन। उनीहरू एकतिर खान पाएको छन् कि छैन, हामी एकतिर उ गरेर बसिरहेछौँ। यो घाँस बाँस कपास सबैलाई हुनु पर्यो, रोजगारी सबैलाई हुनु पर्यो। हामी एउटा घरलाई मात्रै बन्ने होइन, देशै बनाउनु पर्यो र नेता मात्रै बन्ने होइन, सबै बन्नु पर्यो।
यो होइन, यहाँहरूलाई म के भन्छु भने यो दिदीले जे आक्रोश पोख्नु भयो नि, यो आक्रोश कहिलेदेखिको होला भन्नु त? कति पीडा होला जनताको। यसबाटै बुझिन्छ कि जनताले कति चेन्ज खोजिरहेछन्, कति परिवर्तन खोजिरहेछन्। पुरानाहरूले अब गर्न सकेनन् भन्ने कुरा त उहाँको एउटा बोलीले सम्पूर्ण जनताको बोली बोल्छ कि। त्यसैले हामीले यसपटक परिवर्तन किन भनेको भने अब पुरानालाई बिदाई, अब नयाँलाई बधाई दिनुपर्छ।
अब जितिसकेपछि चाहिँ जनतामा आउनुहुन्छ कि हुँदैन भनिदिनुहोस्।
होइन होइन, त्यो अरू कुरै रहेन नि। जनतामा म त जनता भएको मन्त्री पद छोडेर, सरकार छोडेर, सबै छोडेर जेनजीले मलाई चाहिँ नि तपाईँको तिमी चुनावमा जाऊ, जनतामा जाऊ भनेर पठाएर भएको सरकार छोडेर सडकमा अहिले जनतामा छु, यसपछि पनि जनतामै हुन्छु।
अनि हाम्रो दुःख र पसिना खेर जानु भएन र
हस् हस्, म यता है।
हस्, तपाईँले नचिन्ने भन्ने हुँदैन रे।
यो देशमा भ्रष्टाचार रोक्न पर्यो सबै।
ल अब बोलाउनुहुन्छ, जनतामै रहनुहुन्छ भन्नुभएको छ उहाँले।
खोइ अहिलेको बोली मात्रै हो कि यो भोट नपाउन्जेलको के थाहा हामीलाई।
होइन, होइन दिदी।
रियल कुरो हो त्यस्तो
यो त म त त्यही भन्छु, अब सबै नयाँ बन्दै आउँदै पुरानो हुँदै त्यसो भन्दै भन्दै सब धेरै बिदा भइसके।
ए भनेपछि तपाईँ एमाले त होइन नि दिदी?
एमाले नै हो, हामीले एमाले नै भोट हाले यसै भन्दै आएको। हामी चेन्ज गर्छौँ, देश बनाउँछौँ, आमै कति गर्छौँ, के के गर्छौँ। तिनीहरूले सपना त यस्तो देखाएको थिए, यस्तो देखाएको थिए। अहिले मान्छेसम्म मारेर हाम्रा काख रित्तो बनाए यिनीहरूले, संसार उ गर्यो।
अब सपना बाँड्नेलाई त फेरि तपाईँ फेरि दिनुहुन्न नि सपना बाँड्नेलाई त।
अब अर्को वर्ष दिनुहुन्न तपाईँले फेरि, अब योपालि दिनुहुन्छ।
खोइ अब के हुन्छ, एक महिनासम्म सोचौँ, त्यो पनि हामी त आक्रोशमा छौँ। देश चाहिँ खतमै बनाए, अब यो देशै लुटे, सबै लुटे, आफूले मात्रै रोजा गरेर खाए हुन्थ्यो, कुहाए क्या त्यो संसार विदेशमा लगेर धन सम्पत्ति हाम्रा दुःख र पसिना सबै उनीहरूले खाएर लाएर पनि सबै ऊ विदेशको ढुकुटी भरेर त्यहाँ कुहाए, यहाँ देशमा विकास भएन।
हस् दिदी, हस्।
त्यही हो।